त्यहीँ त्यतैतिर।
अस्ति?
हजुर।
अनि त्यो गेम अस्ति भने।
गण्डकी भने गण्डकी नै हो हुन त, हामीले नि अब गण्डकी त गण्डकी नै हो नि।
यसो राजनीतिका नि कुरा गर्नु न अरे, राजनीति के आउँछ र राजनीति गर्ने?
ठ्याक्कै पोहोर हो क्या हामी विकास दाइ, हामी एक वर्ष भयो कि होइन हामी गएको?
एक वर्ष अगाडि आएको थियो।
एक वर्ष भयो। पुसे मेला पोहोर पुसको 1 गतेदेखि हो नि त पोहोर पनि, अहिले पनि ठ्याक्कै।
अँ।
भिमात त 1 गतेबाट है।
त्यति होला।
त्यो जे होस्, त्यतिखेर पुसे मेला रमाइलो भएन? मङ्गोलियन हट राजु लामाको चाहिँ ब्यान्ड लगेर पुरा यस्तो खतरा ठाउँ कि भाइ होइन, खोलामा ट्याक्क बाँसको पुल, अनि बाँसको
अँ।
हजुर।
पुलमा ठ्याक्क टिकट काट्ने अनि पुल कटेर जानुपर्ने हेर प्रोग्राम हेर्नलाई होइन।
एकदम चिसो थियो तर ठाउँ चाहिँ धेरै राम्रो।
अँ।
फकर र राजा उहाँ उबाट खेल्ने हो कि यो पर्वतबाट खेल्ने भइसक्यो।
त्यसको
हामी अब फकर फकर भन्ने के काम।
त्यो तिनी खेलाडीहरू त फर्किने कि यहीँ बस्छ बस्ने के हो?
यहीँ बसी भ्याएर।
ए।
यहाँ बसेर अब भिमात कप खेलाउन लैजाने।
पाउन्न दाइ।
हो र?
पाउन्न क्या दाइ, नपाउने गराउने हो दाइ।
हो र।
10 रोज।
अँ।
अँ,
ए जतन जानु न फेरि एक महिनाभरिको गेमै पुरै जित्दै हिँड्ला नि यार।
तपाईँले एकजनाले हाने नि हुन्छ क्या, 10वटा रोज पनि छैन साथीहरू।
हजुर।
अनि त्यो
हराउँदै।
खेल्नै नपाउने गराएपछि कता जित्छ त?
तिनजना भयो भने त, तिनजना भएपछि त लाटो गाडेर आयो नि त्यसलाई गाउँतिर त यार।
हजुर।
10 रोजका साथी हो यार, अब नौवटा।
अनि हाम्रो एन्ट्री पऱ्यो भने हामीले खुट्टा मड्काइदिन्छौँ।
तिनीहरूलाई उता गाउँतिर लैजाने, गाउँको खुवाउने राख्ने गरे ठिक होला। बल खेलाउने।
बसिसक्यो तिनीहरू आज बसिसक्यो, नाटक गरेको उहाँ पोखरा आउने हो भोलि।
10वटा रोज दिने मान्छे पनि छैन रहेछ, के हो यस्तो।
अँ।
त त्यो फकर भन्ने त भैँसी नै उचालिदिन्छ होइन दाइ, जब्बर छैन मान्छे नि यार।
चाल्छ।
रविले दाइ सुरुमा टायर कपमा आएछ हेल्प नेपालबाट, रवि खेल हेर्न गुरगुर्ती दुग्रेर गएछ रङ्गशालामा त्यो फकरको।
अँ।
अनि भुँडी लगाएको रहेछ दाइ, भैँसी तोरान जस्तो भनेर आयो रवि, हान्दैन होला भने रविले।
अँ।
त्यसको के प्र्याक्टिस म्याच हेर्न गयो पछि यिनीहरू हारे पछि हेल्प नेपालसँग फाइनलमा दाइ, त्यसले त हुप हुप गरेर जब्रो हान्दो रहेछ भनेर अगर।
पहिलोचोटि ल्याएको थियो नि त होइन?
हो,
त्यति पहिलोचोटि लास्टै हान्यो।
होइन के, हाम्रो नेपाली भए भए पास मिलेन, यस्तो फाल उस्तो फाल, यता फाल माइनस गयो पछाडि गयो होचो भयो भन्छ नि।
जाजरकोटमा त
अँ।
ए त्यो होचो भयो नि छैन, अग्लो भयो नि छैन, पछाडि गयो नि छैन, अगाडि गयो नि छैन, फालिदियो भयो।
मस्ती टिपटपकै टिम हो।
त्यसलाई के भन्छ अरे, उस चाहिँ अलिक रिसिभ लाग्दो रहेछ।
एकदम ठिक छ।
जम्प माथि नै हो कि यार, पुरै बल माथिबाटै हान्ने त किन? जम्पै माथि।
माथि जम्ने माथि नि उहाँ के भन्छ अरे, सिचुएसन अनुसारको हात चलाउँदो रहेछ क्या त्यसले। कहिले हात यो हात कुम्बोबाट चलाउँछ, कहिले ठ्याक्क हाफ लैजान्छ, कहिले फुल लैजान्छ क्या माथि, सिचुएसन अनुसार के।
अँ।
बोसको भन्ने त कालो छ हुन्न यहाँ, घामले डढ्छ झन्। यहाँ सेक्रेटरी लिग नगरौँ भने यहाँ भाइ कान्छाले।
त्यसलाई
हेलो हेलो, नमस्ते।
अँ, हाम्रो पर्वतको सबै व्यवस्थापक कि कोच हो अहिले भाइ कान्छ दाइ।
हेलो। खै स्पोन्सर हो त। होइन पोखरा के त आउने। Hello hello.
अनि चापाकोट महोत्सव नि रहेछ नि त भाइ।
बाँसुरी ल्याउनु पर्छ। ए दाइ, मैले यस्तो गर्न भएन नि दाइ। 28 टु 25 टु 28 राख्न लागेको गेम त्यहाँ मान्दै मान्दैनन्।
कहिलेको? ए 25 28?
यही हजुर हजुर हजुर।
ए के भयो, गेम नराख्ने भयो, क्यान्सल भयो?
क्यान्सल भयो दाइ, नहुने भयो। जिल्ला यस्तै राख्न लागेको थियो क्या दाइ।
महोत्सव महोत्सव मात्रै हो।
हजुर दाइ।
ए बाँसुरीलाई ल्याउनु पर्छ अरे, ए बस्तुरीलाई ल्याउनु पर्छ अरे।
कुरो त ठिकै हो।
पैसा गोजीमा छैन कौडी, बजार बजार दौडी भन्थ्यो नि पहिला पहिलाको त्यही हो कि अहिलेसम्म रुपियाँ छैन कहाँको बोसको बाँसुरी मादल फकर। विकास दाईले भनेपछि त आउँथ्यो अहिले बोस।
ए रमन इन्डिया हुन्छ कि फाइनल जानु त?
हँ?
अँ दाइ।
के अरे?
फाइनल जाने उद्देश्य हो भने त त्यहाँ इन्डियाबाट ल्याए भइहाल्यो नि।
म त एकदम मैले सिधा कुरा भनिदिउँ, टाइगर कप राजन दाईहरूले कुनै पनि विदेशी नल्याएर गयो भने जितेको हो, इतिहास छ भाइ होइन।
होइन र? अँ। अँ। अँ।
खेलाडीलाई खुरु खुरु सँगै राखेर म्याच एक्सपोजर ट्रेनिङ हुने भने कोही पनि चाहिन्न, नेपालमा जित्छ।
अँ। ओ। अँ, इन्द्रेमा भैँसी चराउन जाने, को कता जाने, को कता जाने, अनि कहाँबाट, अनि अन्तिममा आएपछि ओहो दाइ, मैले त सक्दै सकिनँ, मेरो त हात दुख्यो भन्छ।
नराम्रो छैन अब केटाहरू।
अँ। दाइ, मेरो त्यो हातले हुँदै भएन आज त, के भयो के भयो भन्छ।
पहिला टोटल तिनवटा गेममा 6 त्यहाँ 18, 6 त्यहाँ 18, 18 त्यहाँ 12 त्यहाँ 36, लगभग 40-50 लाख रुपियाँ सकायो दाइ।
कहिले?
त्यो काभा एनबिए दुईटा।
अँ।
40-50 लाख खर्च भयो, अझै नि घैँटा घाम लागेन।
कसको?
हाम्रो मान्छेहरूको।
नमस्कार है, नमस्कार मेरो।
कहिल्यै लाग्दैन भाइ, मुसु welcome मुसु।
हो र?
कहिल्यै लाग्दैन घैँटोमा घाम, खै कहिले लाग्ने हो? मैले भनेको त
ल सबैजना दाइ नमस्ते।
हाम्रै लोकल टिम हुन्छ नि प्रदेशको, दुई टिम बनाउनु पर्छ के।
हजुर दाइ। हो। पैसा जति विदेशी लाने र लास्टमा गाली हामीले खाने, फल्ना खेल्न सकेन भनेर गाली खाइन्छ दाइ। अनि त्यो गाली नि खाने, पैसा उनीहरूले लाने भएपछि किन खेल्न पर्यो, बरु नखेल्ने म त दाइ।
त्यही त भन्दैछु नि।
त्यो विदेशी ल्यायो भने त टाइगर कप म एकदम असहमत हो दाइ विदेशी खेलाडीसँग खेल्न म त।
10वटा रोज हानिदिनुहोस् त साथीहरू। मैले भनेको जस्तै जस्तै
हरि पाण्डे पनि त्यत्तिकै आन्दोलन त गरे छैन होला दाइ।
त्यही त नि। अब मैले भनेको चाहिँ जस्तै 10 रोज 10 रोज। मैले भनेको चाहिँ जस्तै के हो भने तिम्रो जस्तै एनबिए नि छ नि, एनबिए पनि हाम्रै प्रदेशको दुईटा टिम मजाले आयो भने टप 8 भित्र पर्छ क्या हाम्रै टिम।
हजुर हजुर। हो दाइ।
होइन र? त्यो भएपछि के हुन्छ भने सबै खेलाडीहरूले चाहिँ
पर्छ नि दाइ। छवटा रोज हान्नु न, छ सातवटा रोज।
सबै खेलाडीहरू चाहिँ के हुन्छ भने खेल्न पाइन्छ क्या। सबै खेलाडीहरूले आफ्नो पर्फर्मेन्स देखाउनु पर्छ नि त गण्डकीको नयाँ भाइहरूले नि
हो।
भन्ने कुरा हो मेरो चाहिँ, होइन? अब खालि विदेशी भन्छन् हाम्रा दाजुहरू, के हो?
विदेशी नल्याए भाग लिनै पाउन्न भने के अरे बरु भाग लिन पाउन्न नि नलिने के, होइन र दाइ?
एकदम हो, एकदम हो।
हिमाल घर आइसक्यो आज। एनबिए हुन्छ, एनबिए हुन्छ, एनबिए अब चैतमा हो, तर गण्डकी प्रदेश खेल्न पाउँदैन।
चैतमै हो र? होइन होला चैतमा त।
चैतमा हुन्छ अरे होइन दाइ?
के?
वैशाख जेठतिर, वैशाख जेठतिर होला।
एनबिए के दाइ? टिम राम्रो बनाउन सक्छ कि गण्डकीले पनि, तर अहिले कस्तो राम्रो राम्रो क्विकहरू निस्किएछ फेरि अहिले नयाँ केटाहरू सब राम्रो राम्रो। त्यो बिप्सन त खतरा खेलेको के अरे दाइ होइन? दुइटा गेम मैले लिएर आएर खेलाएँ।
अँ, राम्रो छ त्यो त।
रवि केसीले अब जुत्ता पठाइदिन्छु त्यसलाई 44 नम्बरको भनेर राखेको र पठाइदिएला केमा हालिदिन्छु?
हजुर।
एसिसको पठाइदेऊ।
44को त अनि।
44 हो त्यो त, ध्रुवे दाइ जत्रो मान्छे त।
हो।
एडी फर्ममा। Thank you so much. ल, यस्तो क्या, आउटसाइड हिटर राम्रो छैन भने नि अब मिलाएर खेलाउने कि, मिलाएर खेलाएपछि खेल्छ कि केटाहरू। नयाँ केटाहरू कराइदिएपछि होपलेस भइहाल्छ, नकराउने फकाउने हो।
15 दिनको ट्रेनिङ राख्यो भने नि राम्रो हुन्छ क्या भाइ।
ट्रेनिङ भन् सेट प्र्याक्टिस गरे भइहाल्छ नि होइन?
सेट प्र्याक्टिस अनि थोरै अब खेलिरहेको मान्छेलाई त थोरै स्टेप मात्रै दिने हो नि त भाइ।
हो, फेरि पेलान्स भयो भने दाइ फेरि भ्याइन्छ नि दाइ।
त्यही रूपेन्द्र भाइ, त्यो रूपेन्द्रलाई ट्रकलाई पनि जम्मा 5 मिनट त हो नि, यसो यसो गर, यसो गर, यसो गर भनेर टिपेर त्यस्तो खेल्नु भएन र।
हजुरले ट्याक्टिक त पारिदिनु भयो होइन दाइ, त्यो कहाँ पुग्यो?
अब के भन्छ अरे, अहिले हाम्रो केटालाई त फिजिकल पेल्न लाग्यो भने त हाम्रो केटाहरूको गेम त जिरो हुन्छ।
हजुर हजुर,
होइन, किनभने सिभिलमा खेल्दै हिँड्ने केटाहरूलाई फिजिकलतिर पेल्न लाग्यो भने जिरो हुन्छ क्या।
हो,
उनीहरूलाई ट्याक्क के होइन, स्टेप र टेक्निक मात्रै दिने, अनि 15 दिन त्यति गरायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अनुभव, मैले बटुलेको अनुभव र मेरो चाहिँ उसमा चाहिँ अध्ययनमा।
त्यही त। खेलिसकेकोलाई त स्टेप दिने होइन, त्यही टेक्निकल पार्टहरू दिने हो। फलो ब्याक दिएको छु दाजु तपाईँलाई, तपाईँको बरु प्राइभेट एकाउन्ट रहेछ कि भएन। गण्डकी किन खेल्न पाउन्न भने अस्तिको यो एनबिएमा भाग लिएन, त्यो नलिएपछि खेल्न पाउन्न है, कुरो यसरी बुझ्नु। लिप्टन कडा छ नि होइन, अब नयाँ कडा हुन्छ है बिस्तारै। अब हामीले पनि उसलाई एक्सपोजर गर्ने, नयाँ भाइ छ होइन, उसलाई लिएर हिँड्ने। सुगम बवाल भएको थियो, त्यसको खुट्टा गएर अलिकति उ छ खुट्टा।
पानी खाऊँ क्या?
सेटरमा अब सुप्रिम भुजेल। ल 10वटा रोज साथीहरू, अघि बसिहाल त गरौँ। एडी कसो एडी गोरो मजाको छ
सुपेन्द्रले नि अस्ति राम्रो खेलायो यार।
है, राम्रो। अब सुपेन्द्र उतै गएको ठिक, भर्ती हुन्छ भने होइन दाइ?
हो, भविष्य बन्छ। दुईटा रोज, एउटा
ए हो र?
एउटा।
हजुर
वाह।
दाइ बिस्तारै खानु रे है यहाँ।
खाना खान लाग्यो क्या म त, त्यही भएर हो। तर जे होस् एपिएफमा त्यसले राम्रै खेलायो अस्ति, तर अलि त्यो ठुल्ठुलो म्याच नखेले भएर होला, अलि अत्तालिएर हो।
ओहो, अहिले त मेरो त्यहाँ मिठो आयो नि त एउटा। कसले हो नेवार श्रेष्ठ Nabin, thank you so much.
आयो आयो, मेरो हान्ने मान्छे त कोही छैन।
यस्तो त 10वटा चाहियो देशमा फेरि। ए रवि केसी के हो गुमनाम बस्ने?
हजुर हजुर।
आऊ यहाँ यता। अब यो लास्ट गेम खेल्छ नि, लास्ट हो।
अनि खाना खाने बेला तयारी होइन त आनन्द दाइको?
मेरो सिटी लाउँदाखेरि
अँ,
सिटी लाएर म जिम गरेको मान्छेले अलि चिल्लो पिरो कम खानुपर्छ भाइ, अनि यसो अब बोइल सोइल गरेर खानु परिहाल्यो होइन, त्यो अलिकति गाह्रो छ।
अँ।
एक सिटी लाउँदै कि चिकन पनि 100 ग्राम चिकनलाई अनि सिटी लाएर अनि ट्याक्क त्यो चाहिँ हल्का माथिबाट चाहिँ नुन छर्केर खाने।
लामी अगाडि राख्ने खालले हरामी छ।
डाइटिङ गरे भन्ने नि 20वटा रोटी खाने है क्या?
डायमन्ड रोटी अब म।